मर्दको छोरो होइन, हामी नेपाल आमाको छोरो हो। हामी सडकमा आएर हाम्रो भोलि आउने पिँढीलाई, भोलि आउने पुस्तालाई नराम्रो नहोस् भनेर आइज छातीमा गोली खाएर मर्न तयार भएर आएको हो हामी। हाम्रो लागि गोली केही होइन, पुलिस केही होइन। हामी आफ्नो आन्दोलन गर्छौँ। हामीले कसरी दबाउन जानेको छौँ, हामी दबाउँछौँ। त्यही कारणले आएको हो। हामीलाई कुनै पनि हामी पक्षपात, उहाँ कहाँबाट आउनुभयो, उहाँ कहाँबाट आउनुभयो, म कहाँबाट आएँ मतलब छैन। हामी नेपालको सीमाभित्रबाट आएको हो। हामी सब नेपाली हो। तपाईँको बाउबाजेले, हाम्रो बाउबाजेले गल्ती गरे, हाम्रो बाउबाजेको पालामा पनि यिनै थिए, हाम्रो पालामा पनि यिनै छन्। अब हामी भन्दा पछि आउने पिँढीमा यिनीहरूको नाम निशान नहोस् भनेर हामी आएको हो। केपी चोर, केपी चोर, केपी ओली, केपी ओली। सक्छौ भने, तिमीहरू सक्छौ भने हामी जसरी सडकमा आएर देखाऊ, सडकमा आएर देखाऊ। हतियार, हात हतियार छोडेर, आफ्नो पावर कुर्सी छोडेर सडकमा आऊ। तिमीहरू सडकमा आएर एक पाइला पनि राम्रोसँग चाल्न सक्यो भने म नेपालको छोरो होइन। केपी चोर, केपी ओली, केपी तेरो पाराले, भ्रष्ट सरकार मुर्दाबाद।
हजारौँ आमाको काखरी तोकाउने दसैँको मुखमा आएर भ्रष्टाचार गरेर।
घाटले के भन्छ? केपी चोर। सक्छस् भने अगाडि आइज, सक्छस् भने अगाडि आइज।